आज हाम्रो टपिक भनेको चाहिँ नि सिम्पल हार्मोनिक मोसन है त। Simple harmonic motion or SHM होइन, सर्ट फर्म त एसएचएम भयो होइन। Simple harmonic motion is defined as a motion in which the restoring force is directly proportional to the displacement of the body from its mean position है त। यसमा एउटा टर्म आएको छ होइन, जुन रिस्टोरिङ फोर्स भन्ने कुरा होइन। रिस्टोरिङ फोर्स भनेको यस्तो के, मानौँ तिमीले कुनै पनि एउटा स्प्रिङ लिग होइन, हो कि होइन, स्प्रिङ लिग, त्यो स्प्रिङलाई तिमीले तन्काउ होइन, बुझ्यो बुझेनौ? तिमीले त्यो स्प्रिङलाई के तन्काउ होइन, तिमीले मतलब तन्काउन जुन फोर्स एप्लाई गरेको हुन्छ नि, त्यो भनेको हाम्रो एक्सटर्नल फोर्स भयो क्या है त, एक्सटर्नल फोर्स भयो क्या, अर एप्लाइड फोर्स भयो क्या, किनकि तिमीले त्यो स्प्रिङमा चाहिँ नि फोर्स एप्लाई गरिरहेको छौ क्या, हो कि होइन? तिमीले स्प्रिङ लियो अरू कुनै इलास्टिक कुरा लियो होइन, त्यसलाई तिमीले तन्कायौ भने चाहिँ नि तिमीले त्यसमा फोर्स एप्लाई गरिरहेको छौ नि तन्काउनको लागि होइन, आफै यत्तिकै नतन्किला होइन, यत्तिकै त तन्किन्छ र तन्किँदैन नि, त्यसको यत्तिकै त्यसको डिस्प्लेसमेन्ट आउँछ आउँदैन नि होइन। तिमीले फोर्स एप्लाई गर्छौ होइन, जुन तिमीले चाहिँ नि मतलब फोर्स एप्लाई गर्छौ नि बाहिरबाट, त्यो बाहिरबाट एप्लाई गरेको भने तिमीले त्यसलाई एक्सटर्नल फोर्स भन, अरू तिमीले त्यसलाई एप्लाइड फोर्स भन, जुन तिमीले एप्लाई गरिरहेको छौ होइन। त्यस्तो के मतलब तिमीले त्यो बडीलाई तन्काउँछौ भने त्यो बडीले चाहिँ मतलब तन्काउने टेन्सनलाई मतलब अपोज गर्छ क्या, हो कि होइन? त्यो बडीले चाहिँ नि त्यो जुन तिमीले त्यसको डिस्प्लेसमेन्ट दिइरहेको हुन्छौ त्यसलाई अपोज गर्छ क्या, त्यही अपोज गर्ने फोर्स चाहिँ रिस्टोरिङ फोर्स भन्छ के। त्यसले आफ्नो ओरिजिनल पोजिसन स्टोर गर्न खोजिरहेको छ के है त। रिस्टोर के, रिस्टोरिङ भनेर बुझ्दा के हुन्छ, आफ्नो ओरिजिनल पोजिसनमा आउन खोज्ने के, अरू आफ्नो ओरिजिनल पोजिसन रिस्टोर गर्न खोज्ने फोर्स के है त। यो चाहिँ नि मतलब बडीले मतलब आफ्नो फिजिकल प्रोपर्टी कारणले डेभलप गर्ने फोर्स हो क्या। यो त तिमीले बाहिर एप्लाई गर्नु मिल्दैन कि, तिमीले जुन फोर्स बाहिर एप्लाई गर्छौ नि त्यो जस्तो फोर्स भनेको तिमीले एक्सटर्नल फोर्स भयो कि अरू एप्लाइड फोर्स भयो क्या, हो कि होइन? त्यसको विरुद्ध त्यसलाई अपोज गर्न होइन, त्यसलाई अपोज गर्न के बडीले आफूले जुन फोर्स भित्रदेखि डेभलप गर्छ नि आफ्नो फिजिकल प्रोपर्टीको कारणले बडीले जुन फोर्स डेभलप गर्छ नि त्यसलाई हामीले के भन्छ, रिस्टोरिङ फोर्स भन्छ क्या है त। अनि एसएचएमको डेफिनेसन पढ्दा हामीले के बुझिन्छ भन्दाखेरि चाहिँ नि रिस्टोरिङ फोर्स है त is directly proportional to the displacement of the body होइन, फ्रम इट्स मिन पोजिसन है त। उसले भनेको छ कि जुन यो रिस्टोरिङ फोर्स हुन्छ होइन, त्यो चाहिँ के भन्छ भन्दा डाइरेक्टली प्रोपोर्सनल भनेको के है त, डाइरेक्टली प्रोपोर्सनल होइन टु the displacement भन्नु भने के, मैले अहिले डिस्प्लेसमेन्ट एक्स दिन्छु होइन, हो चाहिँ F directly proportional to X भयो क्या हाम्रो, हो कि होइन? Restoring force is directly proportional to the displacement of the body from its mean position, त्यो बडीको आफ्नो मिन पोजिसनबाट के है त। भनेपछि तिम्रो यदि मानौँ मिन पोजिसन धेरै छ भने त्यो बडीलाई आफ्नो पोजिसनमा ल्याउने फोर्स पनि धेरै भयो कि, हो कि होइन? बडी नजिकै छ भने होइन, मतलब बडी त्यो मिन पोजिसन नजिक छ भने त्यसलाई रिस्टोर गर्ने फोर्स एकदमै कम फोर्स भयो होइन। यसले just simple harmonic motion just जुन रिस्टोरिङ फोर्स छ नि त्यसको म्याग्निट्युडको बारेमा भनिरहेको छ कि हामीलाई, मतलब यसले के भन्न छ नि जुन त्यो रिस्टोरिङ फोर्सको म्याग्निट्युड हुन्छ त्यो चाहिँ डिस्प्लेसमेन्टमा डिपेन्ड गरेर पर्छ कि, डिस्प्लेसमेन्ट कहाँदेखि मेजर गर्ने त नि भनेर कसैले सोध्छ भने चाहिँ नि हामीले भन्नु पऱ्यो मिन पोजिसनदेखि। तिमीले मिन पोजिसन लियो होइन, तिमीले मिन पोजिसन लियो, तिमीले मिन पोजिसन लियो होइन, त्यहाँदेखि तिमीले डिस्प्लेसमेन्ट मेजर गर होइन, तिमीले मिन पोजिसनदेखि तिमीले डिस्प्लेसमेन्ट मेजर गर, यदि त्यो डिस्प्लेसमेन्ट धेरै छ भने रिस्टोरिङ फोर्स पनि धेरै हुनु पऱ्यो होइन, यदि डिस्प्लेसमेन्ट कम छ भने रिस्टोरिङ फोर्स पनि कम हुनु पऱ्यो। अनि त्यस्तो मोसनलाई हामीले के भन्यो, सिम्पल हार्मोनिक मोसन है त, एसएचएम है त। सेकेन्ड पोइन्ट छ हामीसँग the direction of this restoring force. Force हो होइन भनेपछि यो अभियसली भेक्टर भइहाल्छ नि त होइन, हो कि होइन? फोर्स हो भनेपछि यसको भेक्टर हुन्छ हो कि होइन, फोर्स त भेक्टर क्वान्टिटी हो नि त होइन, भनेपछि यसको आफ्नो डिरेक्सन चाहियो, यसको डिरेक्सन कता त नि भनेर भन्यो, यो रिस्टोरिङ फोर्सको डिरेक्सन कता हुन्छ अरे, अलवेज टुवर्ड्स the mean पोजिसनतिर के, किनकि लास्टमा यसले मिन पोजिसन ल्याउन खोजिरहेको के। जस्तो मानव हामीले स्प्रिङमा, मैले अघि नै स्प्रिङको इक्जाम्पल दिएँ, म फेरि स्प्रिङै जान चाहन्छु होइन, बुझ्यो बुझेन? मैले स्प्रिङलाई लिएँ होइन, मैले स्प्रिङलाई लिएर मैले स्प्रिङलाई तन्काइदिएँ के, हो कि होइन? मैले स्प्रिङलाई तन्काएँ भने त स्प्रिङ आफ्नो ओरिजिनल पोजिसनमा आउनु खोज्छ नि, त्यसको मेन पोजिसन के, हो कि होइन? मैले स्प्रिङलाई कम्प्रेस गरिदिएँ, मैले स्प्रिङलाई सानो सानो बनाएँ भने पनि स्प्रिङ आफै तन्किन खोज्छ नि त होइन, हो कि होइन? स्प्रिङ तन्किन खोज्छ, तन्केर आफ्नो कहाँ आउनु खोज्छ, आफ्नो मेन पोजिसनमा आउनु खोज्छ के। भनेपछि जुन त्यो रिस्टोरिङ फोर्स हुन्छ त्यो भेक्टर भएको कारणले त्यसको डिरेक्सन नै हुनु पऱ्यो, त्यसको डिरेक्सन कता हुन्छ, जहिले पनि टुवर्ड्स the main position है त। रिस्टोरिङ फोर्सको direction has always has to towards the mean position है त, always towards the mean position भन्ने हामीले बुझ्नु पऱ्यो। थर्ड पोइन्टमा एक्सेलरेसनको कुरा आएको छ होइन। फर्स्ट दुईवटा पोइन्टमा हामीले जस्ट फोर्सको कुरा गऱ्यौँ होइन, रिस्टोरिङ फोर्सको कुरा गऱ्यौँ अझै त्यो भन्दा नि है त। जस्तो कि रिस्टोरिङ फोर्स आउनको लागि सुरुमा सबभन्दा सुरुमा इनिसियली बडी मोसनमा हुनुपर्छ अरू बडीमा एप्लाइड फोर्स हुनुपर्छ है त। नत्र रिस्टोरिङ फोर्सले केलाई स्टोर गर्ने त नि होइन, हो कि भन न। अन्त रिस्टोरिङ फोर्सले मतलब रिस्टोर गर्नको लागि त केही न केही सुरुमा इनिसियल डिस्प्लेसमेन्ट हुनै पऱ्यो, हो कि न? डिस्प्लेसमेन्ट छैन रिस्टोरिङ फोर्स पनि जिरै भयो होइन। The acceleration of particle executing simple harmonic motion is given by है त। यसमा हाम्रो एक्सेलरेसनको फर्मुला चाहिँ छैन। यसमा बुझिन्छ कि फोर्स चाहिँ हामीले डाइरेक्टली प्रोपोर्सनल डिस्प्लेसमेन्ट भनेको थियौँ माथिबाट होइन, force is directly proportional to displacement भनिरहेको छौँ होइन। भनेपछि एक्सेलरेसन पनि डाइरेक्टली प्रोपोर्सनल टु डिस्प्लेसमेन्ट भयो, हो कि होइन? हो कि होइन? एक्सेलरेसन पनि डाइरेक्टली प्रोपोर्सनल टु डिस्प्लेसमेन्ट भयो, किन हामीले फोर्स नै डाइरेक्टली प्रोपोर्सनल टु डिस्प्लेसमेन्ट भनि त रहेको छौँ होइन। अनि मैले यसलाई प्रोपोर्सनल सिम्बल हटाउनको लागि एउटा कन्सटेन्टलाई ओमेगा स्क्वायर होइन, हो कि होइन, ओमेगा स्क्वायर ल्याएँ। अनि यस्तो के हामीले फोर्सको डिरेक्सन भनिरहेको थियौँ नि त, the direction of the restoring force is always towards the mean position. अनि हामीले चाहिँ नि साइन युज गरेर डिरेक्सन देखाउन चलाउनु हुन्छ कि फिजिक्सहरूमा है त। मैले त नेगेटिभ साइन हालिदिएँ भने यो नेगेटिभ साइनले के डिनोट गर्छ भन्दाखेरि चाहिँ नि यसको डिरेक्सन जहिले नि मिन पोजिसनतिर आउँछ भनेर भन्छ कि। जुन त रिस्टोरिङ फोर्स छ नि त्यसको डिरेक्सन जहिले पनि मिन पोजिसनतिर हुन्छ भन्छ, हो कि होइन? एक्सेलरेसन भनेको माइनस ओमेगा स्क्वायर एक्स भयो कि। हामीसँग यता गर्दा कि ब्राकेटमा हामीसँग टी पनि छ नि, यो भनेको एक्सेलरेसन र डिस्प्लेसमेन्ट टाइमको फङ्सन हो, यिनीहरू टाइम अनुसार भेराइ भइरहेछ, हो कि होइन? यिनीहरू के को फङ्सन हो? टाइमको फङ्सन, यिनीहरू टाइम अनुसार चेन्ज भइरहेको के। होइन, मैले एक टाइममा हेर्छु भने एक्सेलरेसन एउटा हुन्छ, अर्को टाइममा हेर्छु भने एक्सेलरेसन अर्को हुन्छ है त। यिनीहरू टाइम अनुसार भेराइ भइरहेछ, एक्सेलरेसन पनि डिस्प्लेसमेन्ट पनि। ब्राकेटमा भनेको त्यसमा डिपेन्ड गर्छ भन्नु भनेको है त। अनि हाम्रो जुन यहाँ हामीले कन्सट्यान्ट इन्ट्रोड्युस गऱ्यौँ होइन सिस्टममा होइन, त्यसलाई हामीले ओमेगा भन्यो होइन। यो चाहिँ डब्लु जस्तो कि हल्का कर्भ डब्लु के, खुम्चिएको डब्लु होइन, यस्तो कर्भ डब्लु खुम्चिएको डब्लु हुन्छ नि, यो चाहिँ हाम्रो ग्रिक लेटर हो है त। अल्फा बेटा हुन्छ नि, थेटा गामा जस्तै हाम्रो अल्फा बेटा गामा होइन, थेटा काप्पा ल्याम्डा के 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 ग्रिक लेटर हुन्छ, त्यो मध्ये एउटा ग्रिक लेटर हो, यसको नाम चाहिँ ओमेगा हो है, OMEGA omega है त। यो चाहिँ नि फिजिक्समा चाहिँ नि यसले एङ्गुलर भेलोसिटीलाई डिनोट गरेर हुन्छ है त, एङ्गुलर भेलोसिटीलाई डिनोट गरेर हुन्छ। अनि यो जुन यसलाई चाहिँ नि ओमेगा भन्न पर्ने, omega is the angular velocity of the particle है त। भनेपछि ओमेगाले के रिप्रेजेन्ट गर्छ? त्यो पार्टिकलको एङ्गुलर भेलोसिटी है त। अनि एङ्गुलर एक्सेलरेसनलाई डिनोट गर्ने सिम्बल भनेको अल्फा हुन्छ है त, ग्रिक लेटर सुरुको लेटर है त, ALPH alpha, सबभन्दा सुरुको लेटर अल्फा ग्रिक लेटरको होइन। अनि त्यसले चाहिँ नि एङ्गुलर एक्सेलरेसनलाई डिनोट गर्छ है त। अनि ओमेगा भनेको डब्लु जस्तो होइन, त्यसले चाहिँ नि केलाई डिनोट गर्छ? एङ्गुलर भेलोसिटीलाई डिनोट गर्छ है त। अनि एङ्गुलर भेलोसिटी चाहिँ नि हाम्रो सिम्पल हार्मोनिक मोसनमा एज अ कन्सट्यान्टको रूपमा आइरहेछ भनेर नि बुझ्नुपर्छ है त। यो कसरी आउँछ भन्ने कुरा पछि बुझ्दै आउँछौँ, यो कसरी आउँछ भन्ने कुरा हामी पछि बुझ्छौँ होइन, तर यो चाहिँ नि एज अ कन्सट्यान्टको रूपमा आउँछ भनेर बुझ्नु पऱ्यो। हामीसँग यता एउटा क्वेसन आइसकेको छ होइन, इन सिम्पल हार्मोनिक मोसन है त, the acceleration of the particle is, पार्टिकलको acceleration के हुन्छ भनेर सोधिरहेको छ यसले है त। कन्सट्यान्ट नै, कन्सट्यान्ट हुँदैन है, त्यो डिस्प्लेसमेन्टमा डिपेन्ड गर्छ हो किन? तिम्रो रिस्टोरिङ फोर्स के हुन्छ? डाइरेक्टली प्रोपोर्सनल डिस्प्लेसमेन्ट भनेर भनेको हो कि होइन? हो नि। भनेपछि यो डिपेन्ड अपन डिस्प्लेसमेन्ट है त, acceleration direct proportional to displacement है त। यसले यो अलवेज जिरो नै, जिरो हुँदैन, नै जिरो हुन्छ नि, फोर्सै जिरो हुन्छ नि त तिम्रो, हो कि होइन? तिम्रो जिरो हुँदैन है, एक्सेलरेसन जिरो हुँदैन, सर्टेन ठाउँमा जिरो होला, तर हरेक डिस्प्लेसमेन्टको लागि एक्सेलरेसन जिरो चाहिँ हुँदैन है। Directly proportional to the displacement and directed towards the mean position, C चाहिँ नि राइट एन्सर छ है त। किनकि सीले भनिरहेको छ कि like directly proportional to displacement हो के, एक्सेलरेसन मतलब एक्सेलरेसन चाहिँ नि तिम्रो डिस्प्लेसमेन्टसँग डिरेक्टली प्रोपोर्सनल हुन्छ कि, हो कि होइन? तिम्रो मतलब एक्सेलरेसन चाहिँ नि होइन, तिम्रो एक्सेलरेसन चाहिँ नि डिरेक्टली प्रोपोर्सनल टु डिस्प्लेसमेन्ट हुन्छ and directed towards the mean position. अनि यसको डिरेक्टेड भनेको डिरेक्सन है त, बुझ्यो बुझेन? एक्सेलरेसन पनि एउटा भेक्टर क्वान्टिटी हो नि, हो कि होइन? मतलब त्यो भन्नु पाउँछ पाउन, फोर्स भेक्टर हो होइन, एक्सेलरेसन नि भेक्टर हो। एक्सेलरेसनको डिरेक्सन कता हुन्छ अरे? यसको डिरेक्सन कता हुन्छ भने तिमीले के सोच्छौ? टुवार्ड्स the mean position है त। ए डिरेक्सन कता हुन्छ? टुवार्ड्स the mean position. यसले यो पनि राइट एन्सर राइट नै भनिरहेको छ है त। भन्छ नि हामीले बुझ्न पाइयो कि अप्सन सीले चाहिँ नि एक्सेलरेसनको चाहिँ नि म्याग्निट्युडमा चाहिँ नि डिस्प्लेसमेन्टसँग प्रोपोर्सन हुन्छ भने होइन, अनि त्यो डिरेक्सनमा चाहिँ नि directed towards the mean position भनेर चाहिँ नि एक्सेलरेसनको म्याग्निट्युड प्लस डिरेक्सन दुइटैको नलेज दिइरहेको होइन, अप्सन नम्बर 3ले होइन। त्यो दुइटै नलेज पनि राइट नै छ कि होइन, त्यही भएर हामीले सीलाई चाहिँ राइट एन्सर भन्छौँ होइन। यो directly proportional to the velocity नै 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 डिरेक्टली प्रोपोर्सनल टु भेलोसिटी हो, यसमा झुकिन सक्ने चान्स हुन्छ है त। यस्तो के डिस्प्लेसमेन्ट बढ्यो भने मतलब एक्सेलरेसन नि बढ्छ के, अब भेलोसिटी बढ्यो भने एक्सेलरेसन नि बढ्छ, त्यो भन्न चाहिँ अलि मिल्दैन है त, त्यो भन्न चाहिँ अलि मिल्दैन है त। त्यो डी चाहिँ हाम्रो रङ एन्सरै हुन जान्छ है। हाम्रो नयाँ स्लाइड छ होइन। Simple harmonic motion can be describe as an oscillatory motion है त। हो, हामीसँग यस्तो के तिमीले फिजिक्समा हेर्छौ भने तिम्रो डिफ्रेन्ट टाइप्स अफ मोसनहरू जान्छ नि होइन, पिरियडिक मोसन, अनपिरियडिक मोसन होइन, असिलेसन मोसन होइन। त्यो मध्ये चाहिँ नि सिम्पल हार्मोनिक मोसनलाई हामीले चाहिँ नि एज एन असिलेटरी मोसन भनेर भनेको छ है त। In the acceleration of particle at any position is direct proportional to the displacement from the mean position है त। त्यही त, त्यही कुरा भयो है त। हो, इम्पोर्टेन्ट कुरा भयो नि त, it is a special case of oscillatory motion. त्यही त, हामीसँग असिलेटरी मोसन भन्ने एउटा टाइप अफ मोसन हुन्छ फिजिक्समा होइन, असिलेट गर्ने कि होइन, त्यो हुन्छ। त्यो त्यसको चाहिँ एउटा स्पेसल केस भनेको सिम्पल हार्मोनिक मोसन है त। भनेपछि सिम्पल हार्मोनिक मोसनको फादर अर बाउ के भयो? असिलेटरी मोसन भयो है त। भनेपछि यसको छोरा अर टाइप भन्छ है त, टाइप अर स्पेसल केस भन्छ है त सिम्पल हार्मोनिक मोसन है त। है त, फिजिक्समा लाइक टन्नै मोसन हुन्छ कि त्यो भन्दा तिमीले अहिले पढ्ने भनेको like one of the common type of motion हो कि, जुन चाहिँ नि स्प्रिङले देखाउँछ होइन, अरू सिम्पल पेन्डुलमहरूले देखाउँछ नि होइन, अरू सिम्पल पेन्डुलमहरू स्प्रिङहरूले देखाउने मोसन चाहिँ सिम्पल हार्मोनिक मोसन हो कि, हो कि होइन? म यता लेखिदिन्छु सिम्पल पेन्डुलम है त, पेन्डुलम स्प्रिङहरू है त, देखाउने मोसन चाहिँ सिम्पल हार्मोनिक मोसन हो कि। यो बाहेक डिफ्रेन्ट टाइप्स अफ मतलब मोसन हुन्छ नि, त्यो पनि हुन्छ कि नेचरमा होइन, अनि अरू टाइपमा आउँछ। अनि यो सिम्पल हार्मोनिक मोसन चाहिँ नि एउटा स्पेसल केस हो कि असिलेटरी मोसनको, भनेर त्यो नि बुझ्न पऱ्यो है त। All the simple harmonic motion are oscillatory and also periodic है त। हो, सबै सिम्पल हार्मोनिक मोसनको एउटा फिचर के हुन्छ भन्दाखेरि चाहिँ नि तिनीहरू असिलेटरी हुन्छ कि, किनकि सबै असिलेटरी मोसनको टाइपमा आउँछ सिम्पल हार्मोनिक मोसन होइन, भनेपछि असिलेटर त हुन पऱ्यो परेन। एन्ड अल्सो पिरियडिक, तिनीहरूको पिरियडिक हुन्छ कि भनेको चाहिँ तिनीहरू सर्टेन पिरियडपछि तिनीहरू रिपिट हुन्छ क्या, तिनीहरूले हरेक सेकेन्ड हरेक टाइममा नयाँ नयाँ मतलब मोसन देखाउँदैन कि, सर्टेन टाइमपछि रिपिट हुन्छ कि, सर्टेन टाइमपछि फेरि रिपिट हुन्छ कि, बुझ्यो बुझेन? रिपिट भएकै गर्ने कि, त्यसलाई पिरियडिक भन्ने त। अनि जुन पिरियडपछि रिपिट हुन्छ नि त्यो तिनीहरूको आफ्नो पिरियड भयो कि, but not all oscillatory motion are simple harmonic है त। भनेको चाहिँ नि सबै सिम्पल हार्मोनिक मोसन त असिलेटरी मोसनमा होइन, तर सबै oscillatory motion simple harmonic motion आएन नि त। असिलेटरी मोसनको सिम्पल हार्मोनिक मोसन बाहेक अरू अरू पनि टाइप हुन्छ क्या, बुझ्छ बुझ्दैन? असिलेटरी मोसनको सिम्पल हार्मोनिक मोसन बाहेक अरू पनि टाइप हुन्छ है त। Oscillatory motion is also called the harmonic motion of all the oscillatory motion. Oscillatory motion is also called the harmonic motion of all the oscillatory motion, wherein the most important one is simple harmonic motion हो। त्यही त, असिलेटरी मोसनलाई चाहिँ नि हामीले हार्मोनिक मोसन पनि भनिन्छ कि, हो कि हार्मोनिक मोसन पनि भनिन्छ होइन, तर त्यसको one of the most important type भनेको सिम्पल हार्मोनिक मोसन भयो क्या। In this type of oscillatory motion the displacement, velocity and acceleration and force vary with time है त, in a way that can be describe by either sine or cosine function collectively called sinusoids है त। हो, यो लास्ट पोइन्टले के भन्न खोजिरह भन्दाखेरि चाहिँ नि जुन सिम्पल हार्मोनिक मोसन हुन्छ नि, अर हामीले जुन असिलेटरी मोसन भनेर भन्छौँ होइन, असिलेसन देखाउने मोसन के है त, तिनीहरूको चाहिँ नि डिस्प्लेसमेन्ट, भेलोसिटी, एक्सेलेरेसन र फोर्स चाहिँ नि टाइम अनुसार चेन्ज हुन्छ कि, तिनीहरू भनेको सब भनेको फङ्सन अफ टाइम हो है त। एक्सेलेरेसन पनि फङ्सन अफ टाइम हो, डिस्प्लेसमेन्ट पनि फङ्सन अफ टाइम हो, भेलोसिटी पनि फङ्सन अफ टाइम हो, ल फोर्स पनि फङ्सन अफ टाइम हो कि। तिनीहरू सब केमा डिपेन्ड गर्छ? टाइममा डिपेन्ड गर्छ है त, हो किन? तिनीहरू सब के हुन्छ? टाइम अनुसार भेराइ हुन्छ, टाइममा डिपेन्ड गर्छ कि। अनि तिनीहरू चाहिँ नि टाइममा डिपेन्ड गर्छ, अनि तिनीहरू चाहिँ साइन र कोसाइनको फङ्सन हुन्छ कि, अनि साइन र कोसाइनको फङ्सन हुन्छ भनेको एक्सेलेरेसन चाहिँ नि साइन टी होला मानौँ, हो किन? Sine t, sine omega t भइदिएला हो किन? भनेपछि मतलब एक्सेलेरेसनको फर्मुलामा फोर्स, भेलोसिटी, डिस्प्लेसमेन्टको फर्मुलामा साइन कस आउने चलन हुन्छ कि, किनकि साइन कस पनि ओसिलेटरी फङ्सन त हो होइन, तिनीहरू पनि ओसिलेट गरेर हुन्छ नि त होइन, कन्टिन्युसली गएर ओसिलेट गरेर आएको फङ्सनहरू होइन, साइन कस फङ्सनहरू पनि हो किन? हो नि होइन। अनि साइन कस फङ्सनहरू जुन चाहिँ नि लाइक ओसिलेट गरेर हुन्छ होइन, सर्टेन पिरियडपछि ओसिलेट गरेर हुन्छ नि, तिनीहरूलाई चाहिँ साइनोसोइड्स नै भनिने चलन हो कि, साइनोसोइड्स भनेर है त। The study of simple harmonic motion is very useful and form an important tool in understanding the characteristic of sound waves है त। साउन्ड वेभ पनि सिम्पल हार्मोनिक मोसनबाट रिप्रेजेन्ट गर्न मिल्दो रहेछ, युजफुल टु लाइट वेभ्स पनि है त, एन्ड अल्टरनेटिङ करेन्ट। हामीले एसी करेन्टहरू भनेर भन्छौँ नि, जसको चाहिँ नि मतलब एम्प्लिट्युड टाइम अनुसार चेन्ज हुन्छ कि होइन, अल्टरनेटिङ करेन्टहरू जसको के हुन्छ एम्प्लिट्युड के हुन्छ टाइम अनुसार चेन्ज हुन्छ है त। साउन्ड वेभ्सहरू, लाइट वेभ्सहरू अनि अल्टरनेटिङ करेन्टहरू होइन, जसको चाहिँ तिमीले के हुन्छ टाइम अनुसार चेन्ज हुने कि है त। अनि त्यस्तोको स्टडीमा चाहिँ सिम्पल हार्मोनिक मोसन युज हुन्छ क्या। An oscillatory motion which is not simple harmonic can be expressed as a superposition of several harmonic function, several harmonic motion of the different frequency त। कुनै कुनै like oscillatory motion simple harmonic हुँदैन नि त, किनकि असिलेटरी मोसनको एउटा टाइप सिम्पल हार्मोनिक हो कि, त्यो बाहेक अरू सिम्पल हार्मोनिक बाहेक अरू टाइप पनि हुनसक्छ नि त होइन असिलेटरी मोसनको। An oscillatory motion which is not simple harmonic can be express as a superposition of several harmonic motion है त। जस्तो कि सुपर पोजिसन भन्ने एउटा ओडा होइन, त्यसले भन्नु खोजेको क्या जोड्ने क्या, जस्तो कि मानौँ होइन।
जस्तो मानौँ हामीसँग एउटा चाहिँ नि एउटा मोसन छ होइन, मोसन याम छ है त, बुझ्यो बुझेन? यो मोसन चाहिँ नि मतलब हार्मोनिक नहुन सक्छ क्या, हो कि होइन? यो मोसन चाहिँ के हुन्छ, हार्मोनिक नहुन सक्छ। तर मैले टुक्रा टुक्रा गरेँ कि एमलाई, मैले सानो एम वानमा टुक्रा गरेँ होइन, सानो एम टूमा टुक्रा गरेँ होइन, एम थ्रीमा टुक्रा गरेँ, हो कि होइन? अनि मैले सबलाई जोडिदिएँ, कन्सट्यान्ट वानले एम वानलाई मल्टिप्लाई गरिदिएँ, प्लस कन्सट्यान्ट टूले एम टूलाई मल्टिप्लाई गरिदिएँ, प्लस कन्सट्यान्ट थ्रीले एम थ्रीलाई मल्टिप्लाई गरिदिएँ। म डिफ्रेन्ट यसलाई धेरै धेरै सानो टुक्रामा टुक्रा टुक्रा गरिदिएँ कि है त। मतलब क्यापिटल एम चाहिँ नि हार्मोनिक मोसन होइन कि, हो कि होइन? असिलेटरी मोसन हो तर हार्मोनिक मोसन नहोला। तर फेरि जुन यो सानो एम वानहरू छ, सानो एम टूहरू छ, सानो एम थ्रीहरू छ नि, यो सब भनेको हार्मोनिक मोसन हो क्या, यिनीहरूको फ्रिक्वेन्सी फरक फरक छ क्या हरेकको, बुझ्यो बुझेन? अनि हामीले चाहिँ नि यहाँ भनेको कि कुनै मोसन चाहिँ नि, कुनै असिलेटरी मोसन चाहिँ सिम्पल हार्मोनिक होइन भने त्यसलाई हामी चाहिँ सानो सानो टुक्रामा टुक्रा गर्न मिल्छ क्या, बुझ्यो न? सानो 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 टुक्रामा टुक्रा गर्न मिल्छ होइन। अनि त्यो टुक्राहरू हरेक चाहिँ आफू चाहिँ हार्मोनिक मोसन हुन्छ कि, त्यो टुक्राहरू आफू चाहिँ नि हार्मोनिक मोसन भयो होइन, सेभरल हार्मोनिक मोसन भन्नु भन्नु चाहिँ क्वेसनले त्यो टुक्राहरू आफू चाहिँ हार्मोनिक मोसन भयो होइन, तिनीहरूको हरेकको आफ्नो आफ्नो फ्रिक्वेन्सी हुन्छ होइन, त्यहाँ डिफ्रेन्ट फ्रिक्वेन्सी भनेर भन्न छैन। अनि can be express superposition of several harmonic motion of different frequency, फरक फरक फ्रिक्वेन्सीको सानो सानो टुक्रा टुक्रा हार्मोनिक मोसनहरूबाट बनेको हुन्छ कि अरू जोडिएर बनेको हुन्छ क्या, सुपर पोजिसनको जस्तो एड गर्नु क्या सिम्पल। सानो सानो कुराहरूलाई तिमीले यति एड गरेर ठुलो कुरा बनाउँछौ नि, त्यो भनेको तिमीले सुपर पोजिसन गरिरहेको छौ कि। धेरै कुराहरूलाई चाहिँ नि सँगै ल्याऊ अनि तिनीहरूलाई एड गरेर नयाँ कुरा निकाल्यो भने तिमीले त सुपर पोजिसन गरिरहेको छौ क्या है, त्यसरी बुझ्दा हुन्छ। The time period T of a simple harmonic oscillator depends on भन्छ सोधिरहेछ। तिम्रो टाइम पिरियड टी केमा चाहिँ डिपेन्ड गर्छ है त? एम्प्लिट्युड भन्ने अप्सन एमा छ, एम्प्लिट्युडमा टाइम पिरियड डिपेन्ड गर्दैन है, एम्प्लिट्युड टाइम पिरियड भनेको इन्डिपेन्डेन्ट भेराइबल छ है त। मासमा चाहिँ डिपेन्ड गर्छ टाइम पिरियड है त। टी भनेको 2 पाई टी भनेको कति हुन्छ भन्दाखेरि हाम्रो चाहिँ सुरुमा चाहिँ टाइम पिरियडको फर्मुला चाहिँ यस्तो हुन्छ क्या, टी भनेको 2 पाई रुट एम बाई के हुन्छ होइन, अनि मासमा डिपेन्ड गरेको होइन, बिचमा हाम्रो राइट एन्सर भयो भयो होइन, तर फेरि सीमा एङ्गुलर फ्रिक्वेन्सी हो कि, लाइक टाइम पिरियड भनेको 1 बाई एङ्गुलर फ्रिक्वेन्सी हो कि, जस्तो रेसिप्रोकल हुन जान्छ कि टाइम पिरियड एङ्गुलर फ्रिक्वेन्सी, सीमा डिपेन्ड गर्यो। डीमा छ both B and C, D चाहिँ हाम्रो राइट एन्सर भयो नि त, किनकि डीले दुइटै एन्सरलाई करेक्ट भनिदिरहेको छ नि त होइन, भनेपछि D both B and C चाहिँ हाम्रो राइट एन्सर भयो है त। यो सिम्पल फर्मुला याद छ भने मिलिहाल्छ होइन, टाइम पिरियडको फर्मुला चाहिँ याद गर्नु पऱ्यो होइन, विच चाहिँ जुन चाहिँ नि 2 पाई रुट एम बाई के भएर भएन, त्यो फर्मुला याद गर्यो भने तिम्रो जस्ट मिलिहाल्छ है त।